नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। कार्यक्रम सुरु गर्नुभन्दा पहिले नव वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ रूपान्तरण परिवार। यो 75 साल हामी सबैका लागि फलदायी रहोस्, सुखमय रहोस्, समृद्ध रहोस्। दर्शकवृन्द, यो शुभकामनापछि अब आजको कार्यक्रमतर्फ लागौँ। आजको कार्यक्रममा हामी नेपालको एउटा महत्त्वपूर्ण हिस्सा युवा क्षेत्र र अर्को एउटा विडम्बना भनौँ, अर्थात् सधैँ हामीले छलफल गर्ने गरेको र विकासको एउटा जबरजस्त पाटोको रूपमा आइराख्ने बेरोजगारी समस्या, यी दुईटा पाटोलाई जोडेर आज हामी कुराकानी गर्दैछौँ, खास गरी नेपाली युवा र रोजगारीको विषयमा। यो विषयमा कुराकानी गर्न आज हामीसँग डाक्टर प्रेम दंगाल हुनुहुन्छ। उहाँ उपाध्यक्ष हुनुहुन्छ युवा तथा साना व्यवसायी स्वरोजगार कोष। डाक्टर साहब, स्वागत छ कार्यक्रम।
हजुर, धन्यवाद प्रकाश।
के गर्दैछ यो कोषले? सबभन्दा पहिला त्यहाँबाट सुरुवात गरौँ न। केही समय अगाडि कालो सूचीका खबरहरू पनि निकाल्नुभयो पत्र पत्रिकातर्फ।
त्यो त हाम्रो एउटा काम हो। त्यो असुली गर्ने प्रक्रियामा भागा नआएको ऋण नतिर्ने, सरकारको पैसा लगेर बदनियतपूर्ण ढङ्गले चाहिँ दुरुपयोग गर्ने, जुन प्रयोजनको लागि दिएको हो त्यो प्रयोजनमा नलगाउने, त्यस्तो खालका सहकारी सङ्घ संस्था, ब्याङ्क वित्तीय संस्थाका पदाधिकारीहरू र व्यवसायीहरूलाई हामीले यो सञ्चालन नियमावलीले दिएको चाहिँ अधिकारको क्षेत्रभित्र रहेर हामीले अनेक कारवाहीहरू गरेका छौँ। त्यो कारवाहीहरूमध्ये सम्पत्ति रोका गर्ने एउटा, सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने अर्को, त्यसै गरी त्यस्ता पदाधिकारीहरूलाई कालो सूचीमा राख्ने र पासपोर्ट रोका गर्ने समेतका अधिकारहरू चाहिँ हामीलाई प्रदान गरेको हुनाले हामीले कानुनी प्रक्रिया अगाडि सारेका हौँ। हामीले कारवाहीको दायरामा उनीहरूलाई लिएर आएका हौँ र असुलीको एउटा काम हो यो।
कति जति पैसा त्यस्तो असुल उपर गर्नुपर्ने थियो, कति भयो अहिलेसम्म?
65 सालमा स्थापना भयो। स्थापना भएको वर्ष धेरै लगानी भएको रहेनछ, करिब 10 करोड मात्रै भएको रहेछ। त्यसभन्दा यता पनि ठिकै ठिकै भएको थियो र हामीले यो 2 वर्षको बिचमा झन्डै झन्डै हामीले 3 अर्बको हाराहारीमा चाहिँ लगानी गरेका छौँ।
2 वर्ष तपाईँ आउनुभएको 2 वर्ष भयो होइन यो कोषमा?
2 वर्ष भयो, 2 वर्ष भयो। विगतमा 5-6 वर्षमा गरेको जति हामीले लगानी गरेका छौँ यो बिचमा गरियो
2 वर्षमै 3 अर्ब चाहिँ लगानी भयो तपाईँ आइसक्नु भएपछि।
झन्डै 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 त्यो अवस्थामा पुग्नेवाला छ। यो आर्थिक वर्षको अहिलेको चैत्रको आजसम्म चाहिँ झन्डै झन्डै हामीले 1 अर्ब 50 करोड चाहिँ लगानी गरिसकेका छौँ। यो एउटा काम हो हाम्रो लगानी गर्ने कुरा।
त्यो असुल उपर गर्नुपर्ने पहिलाको त्यो 3 अर्बमध्ये कति जति थियो?
होइन, मैले त्यो भन्दैछु। अब 3 अर्ब होइन, कस्तो छ कुरा भन्दाखेरि अहिलेसम्म असुली गर्नुपर्ने अर्थात् भाका नआएको कर्जा भनेको करिब करिब 35 करोडको हाराहारीमा हो। त्यसमध्ये ठुला सहकारीहरू जसले चाहिँ कार्यविधिहरू नबन्दै, निर्देशिकाहरू नबन्दै अलिक ठुलो रकम करिब कसैले 4 करोड 5 करोड यो अवस्थामा गएको थियो 3-4वटा सहकारीलाई। त्यो चाहिँ करिब 12-13 करोड अलिक जोखिममा परेको छ र त्यसको लागि हामीले कडाइका साथ चाहिँ कसुलीको प्रक्रिया अगाडि सारेका छौँ। त्यो बाहेक अब हेर्दाखेरि करिब साना सहकारीहरूले करिब 23 करोड जतिको चाहिँ तिर्न पर्ने देखिन्छ। त्यो भाका नआएको अवस्था छ र तिनलाई पनि हामीले कानुनी दायरामा ल्याएका छौँ र उनीहरूले चाहिँ तिर्ने काम चाहिँ जब हामीले कानुनी प्रक्रिया अगाडि सार्यौँ त्यो भइसकेपछि अब तिर्ने प्रक्रिया अलिक यो दुई स्तरमा भइरहेको छ, असुली गर्ने काम चाहिँ भइरहेको छ।
त्यो 35 करोडमध्ये कति जति अहिले तपाईँले यो कारबाही प्रक्रिया अगाडि बढाएपछि कति जति आइसक्यो?
झन्डै झन्डै तपाईँको यो 5-7 करोड चाहिँ यो बिचमा चाहिँ असुली भएको हुनुपर्छ।
के कारणले उनीहरूले चाहिँ फिर्ता गर्दा रहेन रहेछन्? त्यो युवाहरूले फिर्ता नगरेर हो कि अर्थात् सहकारीहरूकै त्यो बदनियत देखियो कि के पाउनुभयो?
यस्तो छ, अब सहकारीहरू कतिपय सहकारी संस्था, हामीले मूलत सहकारी संस्थाहरू मार्फत लगानी गरेका छौँ। सहकारी संस्थाहरू किन भन्दाखेरि हामीले यो पैसा गाउँमा पुर्याउनुपर्छ र गाउँ गाउँमा निर्माण भएका सहकारी संस्थाहरूलाई हाम्रो तर्फबाट, सरकारका तर्फबाट यी अनेक सुविधासहितको यो कार्यक्रममा सहभागी गराउँ, उनीहरूको सशक्तिकरण गरौँ, उनीहरूलाई पुँजीको पहुँच पुर्याउँ, जनतालाई नागरिकलाई पनि पुँजीको पहुँच पुर्याउँ भनेर हामीले यो विपन्न क्षेत्र कर्जा लिएर आएको हो, सरकारले यो लिएर आएको यो कार्यक्रम। त्यसो भएको हुनाले हामीले गाउँमै अधिकांश कार्यक्रमहरू हाम्रा गाउँमै छन्, लगानी हाम्रो गाउँमै छ, सहकारीहरू गाउँमै छन्। त्यसो भएको हुनाले ती सहकारीहरूको कतिपय सहकारीहरू त बदनियतपूर्ण ढङ्गले चाहिँ नतिर्ने तहमा पुगेका छन् कतिपय चाहिँ, तर त्यो ठुलो सङ्ख्यामा छैन। कतिपय अवस्थामा चाहिँ अब व्यवसायीहरूले पनि नतिरेको अवस्था देखिन्छ।
त्यो राजनीतिक संरक्षण अथवा राजनीतिक संरक्षणको आडमा पनि त्यो आडम्बरीपन पनि देखिन्छ नि कतै कतै, त्यस्तो तपाईँले अनुभूत गर्नुभयो?
त्यो चाहिँ सुरुको अवस्थामा जसरी पैसा गएको छ ठुलो रकम कलम, त्यो वास्तवमा राजनीतिक एउटा पक्षधरताका आधारमा, राजनीतिक पहुँचका आधारमै गएको छ।
त्यही पैसा चाहिँ असुल गर्न अलिकति गाह्रो भएको
त्यस्तै त्यही पैसा असुल गर्नका लागि हामीले निकै गाह्रो परेको छ यति बेला। त्यसो भएको हुनाले अब हामीले कानुनी कारबाहीको अन्तिम त उसमा चाहिँ हामी पुगिसकेका छौँ।
कि त्यतिखेर मापदण्डहरू राम्रो, निर्देशिकाहरू राम्रो नबनाउने अथवा मूल्याङ्कन हामीले राम्रो नगरिकन यहाँले भन्नुभयो जस्तै एउटा राजनीतिक निर्देशनको आधारमा, राजनीतिक आस्थाको आधारमा पैसा हामीले बाँड्ने गरे हुनाले त्यो समस्या आएको हो।
यो सबै कुरा चाहिँ तपाईँले आफ्नो खोज पत्रिका पत्रकारिता अन्तर्गत चाहिँ राख्नु र भएर खोज गर्नु भए राम्रो हुन्थ्यो होइन। सबै कुरा मैले भनिरहन परेन। सरकारको यो सम्पत्ति जोखिममा परेको छ, त्यसलाई जसरी पनि उठाइनेछ, कानुनी दायरामा ल्याएर कानुनी कारबाही ल्याएर हामीलाई दिएको कानुनी अधिकार अनुसारको हदैसम्मको कारबाही गरेर यो पैसा उठाइन्छ।
करिब 6 अर्ब जति अहिले जुन लगानी भएको छ नि, त्यसले कति नेपाली युवाहरूलाई चाहिँ स्वरोजगार बनाएको छ अथवा बनाउने क्रममा छ? त्यो पाटोमा कुरा गरौँ न।
अहिलेसम्मको हामीले होइन, हामी हेड काउन्टिङ गर्छौँ।
अब
भन्न त मान्छेले यति 1 लाख गरे भन्ला, 2 लाख गरे भन्ला, कति गरे भन्ला, तर हाम्रो सिस्टममा हामीले हेड काउन्टिङ गर्छौँ। किनभने हामीले चाहिँ ब्याज अनुदान पनि फिर्ता गर्नुपर्ने भएको हुनाले त्यो हामीले हेड काउन्टिङ गरेरै यो सङ्ख्या निकालेका छौँ। र अहिले हाराहारी 50,000को अवस्था छ। 50,000 चाहिँ स्वरोजगार हामीले सिर्जना गरेका छौँ, त्यो पर्याप्त छैन।
यो 8 वर्षको अवधिमा 50,000 युवाहरूलाई हामीले करिब करिब स्वरोजगार बनाउन सकेको अवस्था देखिन्छ, होइन त?
हजुर हजुर हजुर।
कोषको उपलब्धि यही मात्रै हो अहिलेसम्मको?
होइन, यसको अतिरिक्त तपाईँको चाहिँ हामीले चाहिँ भनौँ न लगानी यसरी गऱ्यौँ, त्यसको अतिरिक्त अरू कार्यक्रमहरू पनि छन् हाम्रा होइन, जस्तो तपाईँको चाहिँ सिप सिकाउने, त्यसै गरी सिपमूलक तालिम प्रदान गर्ने, अभिमुखीकरणका तालिमका कार्यक्रमहरू भए, यी कार्यक्रमहरू पनि होइन।
जस्तै ती स्वरोजगार युवा बाहेक अरूलाई पनि गर्नुहुन्छ त्यो?
स्वरोजगारलाई नै हामीले गर्छौँ, स्वरोजगार बनाउनकै लागि हामीले यो कार्यक्रमहरू गर्छौँ। अब सशक्त सहकारीकै कुरा गर्नुहुन्छ भने सहकारीलाई पनि तालिम दिने कुरा, सशक्तिकरण गर्ने कुरा, यो चाहिँ साइड एउटा चाहिँ प्रोडक्टको कुरा रूपमा चाहिँ हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। मूलत लगानीकै कुरा हो, स्वरोजगार सिर्जना गर्ने कुरा नै हो। हामीसँग पर्याप्त साधन स्रोत हुँदाहुँदै पनि संरचनागत संस्थागत चाहिँ तपाईँको भनौँ न संरचनाहरू नभएको कारणले हामी तलै जान पर्ने, पटक पटक जान गर्ने, अनुगमन गर्नुपर्ने, फेरि जान पर्ने, यो कारणले गर्दा धेरै लगानी हामीले गर्न सकेका छैनौँ।
डाक्टर साहब, जस्तो हाम्रो आँकडा हेऱ्यौँ भने करिब करिब 40-41% युवाहरू जुन एउटा उत्पादनशील उमेर समूहका युवाहरू यो देशमा छन्, जुन एउटा विकासको दृष्टिकोणबाट एउटा अवसर पनि मानिन्छ होइन, जनसाङ्ख्यिक दृष्टिकोणले हेर्दाखेरि। तर 41-42 लाखको हाराहारीमा युवाहरू खाडी मुलुकहरूमा गइरहेका छन्, जसले रगत र पसिनासँग पैसा साटेर त्यही रेमिट्यान्सले यो मुलुकको अर्थतन्त्रलाई सन्तुलन कायम गर्नको लागि योगदान गरिरहेको छ। त्यो एउटा विडम्बनापूर्ण अवस्थालाई हेर्दा र त्यही विडम्बनापूर्ण अवस्थालाई सम्बोधन गर्न स्थापना भएको त्यो कोषको तपाईँ उपाध्यक्ष भएर बस्दाखेरि तपाईँ यो कोषले गरेको कामबाट आफू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त हुन सकिँदैन। मैले अघि नै भने होइन, धेरै काम गर्न सकिन्छ, सकिन्थ्यो।
हुनुहुन्न है
अब राज्यले सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरूले, खास गरिकन सम्बन्धित मन्त्रालयले, नेपाल सरकार स्वयंले होइन धेरै राम्ररी ओन गरिसकेको अवस्था पनि मैले देखिरहेको छैन। हेर्नुहोस्, यो संस्थाको हिसाबले, संस्थागत कोषको हिसाबले, किनभने तपाईँको चाहिँ अब तल तल हामीले के अरे कार्यालयहरू स्थापना गर्न सकेका छैनौँ।
यो कोषलाई?
यहीँबाट सबै काम गर्नुपर्छ। सहकारीले सबै पैसा बाँड्दै हिँड्न पनि सकिँदैन, सबै मापदण्ड पुरा गर्नै पर्यो। सबै मापदण्ड पुरा गर्दाखेरि धेरै पैसा जान सक्दैन। ब्याङ्क वित्तीय संस्थाहरू पनि त्यति धेरै इन्ट्रेस्टेड यो अवस्थामा देखिएनन्। त्यसो भएको हुनाले धेरै लगानी गर्न सकिएको छैन। म आफू पनि सन्तुष्ट छैन। सँगसँगै भन्नुहोस्, अब पहिला यो कोष किन चाहिँ ओन भएन भने यो कोष चाहिँ अर्थ मन्त्रालय अन्तर्गत थियो। अर्थ मन्त्रालय अन्तर्गत गत साल यही भयो, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गयो।
सहकारी अहिले युवा खेलकुद
अहिले सहकारी गरिबी निवारण कृषि भूमि सुधार मन्त्रालय हुँदै अहिले चाहिँ युवा तथा खेलकुद मन्त्रालयतर्फ पुगेको छ।
युवा
त्यसो भएको हुनाले कुन ठाउँमा यसलाई स्टेसन गराउने, राख्ने, कसरी प्रायोरिटी दिने, यसका सम्भावनाहरू के हुन्, रिसोर्सलाई कसरी परिचालन गर्ने, संस्थागत संरचनाको कुराहरू कसरी गर्ने भन्ने बारेमा समग्र दृष्टिकोण चाहिँ नेपाल सरकारको त्यो ढङ्गले आउन सकेको छैन अझै पनि।
जस्तो यो मन्त्रालय एक किसिमले तालुक निकाय नै भनौँ यसको, होइन?
हो,
हुन त यो कोष पैसा उठाउन परिचालन गर्न स्वतन्त्र छ, यद्यपि त्यसका कार्यविधि नीतिहरू बनाउनेमा त्यहाँनिर चाहिँ त्यसको बोर्डको भूमिकाको कुरा आउने भयो। त्यस सन्दर्भमा पहिला अर्थ मन्त्रालय थियो, त्यसपछि यता सहकारी मन्त्रालय अन्तर्गत, अनि अहिले फेरि यो युवा खेलकुद मन्त्रालय अन्तर्गत गयो। यसरी यो तालुक निकाय परिवर्तन हुँदा तपाईँलाई काम गर्न के अप्ठ्यारो पर्यो?
खासै अप्ठ्यारो पर्दैन, तर पनि अब विधि विधान नीति कानुनहरू त मिलाउँदै जान पर्यो नि।
जस्तो अर्थ मन्त्रालय अन्तर्गत थियो सहकारीमा आयो, सहकारी अन्तर्गत पारियो, यसका नियमावलीहरू संशोधन गर्ने प्रक्रियामा अगाडि बढ्न पर्यो।
कतै सरकारको यो कोष प्राथमिकतामा नपरेको हो कि जस्तो तपाईँलाई अनुभूति हुन्छ कि हुँदैन?
नपरेको जस्तो त यसै अनुभूति भइगयो नि, भयो।
भयो होइन?
तर त यसका सम्भावनाहरूको कुरा गर्नुहुन्छ भने, रिसोर्सको कुरा गर्नुहुन्छ भने हामीले गर्न सक्छौँ र धेरै गर्न सक्छौँ। त्यसै भएको हुनाले अहिले हामीले यति बेलासम्म त्यो ढङ्गले भएन, तर यसलाई प्राथमिकतामा पार्नुपर्छ भनेर अहिले भनौँ न युवा खेलकुद मन्त्रालयमा त्यहाँको मान्य मन्त्रीज्यूसँग, त्यहाँ रहेका उच्च पदस्थ अधिकारीहरूसँग हामीले सघन ढङ्गले छलफल अन्तर्क्रिया गरेर कामहरू अगाडि बढाउँदैछौँ, योजनाहरू अगाडि सार्दैछौँ।
आए लगत्तै एउटा महत्त्वाकांक्षी योजना अगाडि सार्नु भएको थियो। एक वर्षमा हामी 50,000 युवाहरूलाई चाहिँ स्वरोजगार बनाउन सक्छौँ, त्योसँग त्यो सामर्थ्य हामीसँग छ भनेर भन्नुभएको थियो।
भनेको थिएँ गत सालकै कुरा हो। गत सालको कुरा गर्नुहुन्छ भने तपाईँको गत साल झन्डै झन्डै हामीले 2 अर्बको लगानीको हाराहारीमा कर्जा सम्झौता गऱ्यौँ। त्यही अनुसार 1.25 करोड 1.25 अर्ब जति हामीले लगानी गऱ्यौँ। 2 अर्ब हामीले सम्झौता गऱ्यौँ भन्नुको अर्थ तल पनि चाहिँ भनौँ न त्यो सम्झौताहरू भए, सहकारीले, ब्याङ्क वित्तीय संस्थाहरूले व्यवसायीहरूसँग सम्झौता गरेर स्वरोजगार सिर्जना हुन सुरु भयो, प्रक्रिया सुरु भयो भन्ने अर्थमा कुरा गर्ने हो भने इन एभरेज 2 अर्ब लगानी झन्डै झन्डै 2 अर्बको सम्झौता गर्दाखेरि इन एभरेज 1 लाखको दरले हिसाब गर्दा करिब 20,000को स्वरोजगार गत साल नै चाहिँ मतलब भनौँ न सिर्जना भएको अवस्था देखिन्छ। हेर्नुहोस्, मैले त्यो हिसाबले भनेको 50,000 वित्तीय दृष्टिकोणबाट 50,000को स्वरोजगारको मैले प्लान अगाडि त्यो ढङ्गले नबढाएका भए निश्चय पनि 20,000 हामीले एचिभ गर्न सक्दैनथ्यौँ।
त्यो वित्तीय दृष्टिकोणबाट हेर्दा तपाईँलाई तपाईँको भिजन अनुसार अगाडि बढ्न चुनौती के छ त्यहाँनिर?
चुनौती छन् रिसोर्सहरू लिएर आउने कुरामा, डिप्राइभ सेक्टरको 1/3 ल्याउने सिधै आउँदैन नि त त्यो।
त्यो त ब्याङ्कबाट, राष्ट्र ब्याङ्कबाट लिनुहुन्छ
त्यसका लागि पनि त अर्थ मन्त्रालयले चाहिँ निर्देशन गर्नु पर्यो, राष्ट्र ब्याङ्कले चाहिँ समन्वय गरिदिनु पर्यो, अनेक अनेक कामहरू हुन पर्यो। अनि हामीले अगाडि सारेका योजनाहरू कार्यान्वयन गर्नका लागि भनेको प्रमोसनल एक्टिभिटिजको लागि, त्यसै गरी अपरेसनल एक्टिभिटिजको लागि होइन, संस्थाका तल चाहिँ कार्यालयहरू खोल्नका लागि, कर्मचारी चाहिँ परिचालन गर्नका लागि, त्यसै तालिमका कार्यक्रमहरूमा पर्याप्त बजेट विनियोजन गर्नका लागि, यी अनेक कार्यक्रमको लागि त निकै ठुलो बजेट चाहिन्छ नि। त्यसो भएको हुनाले यो बजेटको उपलब्धता भएको अवस्थामा, संस्थागत सुधार भएको अवस्थामा हामीले हजारको सङ्ख्यामा होइन लाखको सङ्ख्यामा हामीले चाहिँ स्वरोजगार सिर्जना गर्न सक्छौँ।
भनेपछि
तपाईँले अघि जुन कुरा उठाइरहनु भएको छ ती युवाहरूलाई यहीँ अड्याउनका लागि यहीँ हामीले जुन सस्तो कर्जा प्रदान गर्ने, सिपमूलक तालिम प्रदान गर्ने, अनि ब्याज अनुदान फिर्ता गर्ने, उनीहरूलाई सशक्तिकरणका कामहरू गर्ने, उद्यम सिकाउने, उद्यमशील बनाउने, यी सबै काम हामीले गर्न सक्छौँ। त्यसै भएको हुनाले हामीले योजना अहिले बनाउँदैछौँ। लगभग योजनाहरू 1/3 एक नमुना व्यवसाय, अर्थात् यो स्थानीय तहमा हामीले चाहिँ 1 करोडका दरले प्रत्येक स्थानीय तहमा 753वटै तहमा चाहिँ मोडल फार्मिङ, मोडल बिजनेस गरेर उद्यम चाहिँ सञ्चालन गर्ने वा मोडल बिजनेस वा मोडल फार्म सञ्चालन गरेर चाहिँ उत्पादन पनि बढाउने, त्यसले चाहिँ अन्ततः गरिबी पनि निवारण गरोस्, आर्थिक क्रियाकलापमा पनि त्यसले कन्ट्रिब्युसन गर्न सकोस्, रोजगारी पनि सिर्जना गर्न सकोस्, यो खालका प्रोग्रामहरू हामीले घोषणा गरिसकेका छौँ।
753वटै एकजनालाई 2 लाखसम्म दिनुहुन्छ होइन कर्जा?
अहिले हामीले बिना धितो 2 लाख दिन्छौँ, तर हामीले के निर्णय पनि गरिसकेका छौँ भने अलिक निकै अगाडिकै निर्णय हो यो, हामीले 5 लाखसम्म चाहिँ दिने र त्यो 5 लाख दिँदा चाहिँ हामीले धितो लिने त्यो खालको निर्णय गरेका छौँ। त्यसै गरी फास्ट्यागबाट लोन दिनु पऱ्यो, ब्याङ्कबाट चाहिँ हामीले लोन दिने चाहिँ हामीले निर्णय गरेका छौँ। कार्ययोजना पनि बनाएका छौँ अनि चाहिँ निर्देशिका पनि हामीले जारी गरिसकेका छौँ फास्ट्यागबाट, छिटोभन्दा छिटो।
त्यो भनेको कस्तो हो?
त्यो भनेको चाहिँ तपाईँको द्रुत कर्जाको रूपमा हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू मार्फतै हामीले दिन्छौँ। आजको भोलि छिटोभन्दा छिटो धितो लिएर बिजनेस प्लान चाहिँ व्यवसायले ब्याङ्कमा प्रस्तुत गर्ने साथ चाहिँ हामीले चाहिँ कर्जा प्रवाह गर्ने त्यो खालको हाम्रो चाहिँ एउटा योजना छ। यसलाई पनि हामीले छिटै लागू गर्छौँ र सम्भवतः यो आर्थिक वर्षबाट गर्ने आर्थिक वर्ष प्रादेशिक स्तरमा कार्यालय स्थापना गर्ने, एक तह एक नमुना व्यवसाय सञ्चालन गर्ने र 753 करोड 7 अर्ब 53 करोड चाहिँ लगानी गर्ने र उद्यमशीलता विकास गर्ने सँगसँगै चाहिँ त्यसमा आर्थिक क्रियाकलापमा चाहिँ बढोत्तरी ल्याउने यो काम गर्ने र अर्को चाहिँ हामीले फास्ट्यागबाट द्रुत कर्जा चाहिँ हामीले दिने।
आगामी आर्थिक वर्षदेखि।
यो गऱ्यौँ भने हामीले वास्तवमा युवाहरूलाई यहीँ अड्याउन सक्छौँ। पासपोर्ट इस्यु गर्नेतर्फ होइन, युवाहरूलाई पैसा दिएर उद्यमशील बनाउनका लागि तालिम दिएर त्यो खालको चाहिँ तयारी गर्नुपर्छ।
अब यो 753 करोड भनेको त 7 अर्ब 53 करोड भयो।
म 7 अर्ब 53 करोड हो,
त्यो पैसा कहाँबाट आउँछ? अहिलेसम्म तपाईँले 9 वर्षमा 6 अर्ब मात्रै परिचालन गरेका
6 अर्ब गऱ्यौँ। हो, यस्तो छ कुरा। हाम्रो रिसोर्सको कुरा के छ भने डिप्राइभ सेक्टरको अर्थात् विपन्न क्षेत्र कर्जाको 1/3 पैसा हाम्रो कोषमा आउँछ।
छ। विपन्न कर्जा
विपन्न समुदायमा यो पैसा पुर्याउनको लागि 5% लगानीको 5%, अहिले कति लगानी हुन्छ भन्दा 20 खर्बको हाराहारीमा लगानी हुन्छ।
सबै ब्याङ्क वित्तीय संस्थाहरू मार्फत 20 खर्ब लगानी हुन्छ।
ब्याङ्कहरूले।
20 खर्बको 5% भनेको 1 खर्ब चाहिँ डिप्राइभ सेक्टर हो अर्थात् विपन्न क्षेत्रमा लगानी गर्नुपर्छ। त्यसको 1/3 चाहिँ हाम्रो कोषमा आउने व्यवस्था छ। त्यसै भएको हुनाले हामीले यत्रो ठुलो योजना अगाडि सारेका हौँ।
भनेपछि त 1 खर्ब भनेपछि 33 अर्ब।
करिब 33 अर्ब चाहिँ कति 33 अर्ब एट प्रेजेन्ट अहिले चाहिँ हामीसँग रिसोर्स परिचालन गर्न सक्ने तागत चाहिँ छ। त्यो हो।
तर किन नआएको र फेरि तपाईँ स्रोतको चाहिँ चुनौती भनेर भनिराख्नुहुन्छ।
मैले त यस्तो भने नि त, यो पैसा त हामीले चाहिँ कार्यालय सञ्चालन गर्न खर्च गर्न सक्दैनौँ नि।
ए तपाईँले सचिवालय यता अरू यो चाहिँ कार्यक्रम बजेट भयो, यो चाहिँ
यो चाहिँ त सिधै लगानी भयो। यो लगानी गर्नलाई त्यति लगानी गर्नको लागि
त्यसलाई एउटा संस्थागत सशक्तिकरणदेखि लिएर त्यसलाई ब्याकअप गर्ने एउटा संस्थाको सामर्थ्य विकास गर्ने चाहिँ यता फेरि राज्य कोषबाट छुट्टै त्यो पैसा चाहिँ हामीलाई कमी भयो।
सामर्थ्य विकास गर्नका लागि राज्य कोषबाट आउनु पर्यो। करिब मैले भनौँ न करिब 30-35 करोड अर्बको अहिले हामीले चर्चा गऱ्यौँ भने त्यति लगानी गर्नको लागि त हामीले निकै ठुलो तागत पैदा गर्नुपर्छ नि।
यो कोषको क्षमता विकासतर्फ सरकारले जति धेरै लगानी गर्न सक्यो त्यति धेरै यता त्यो विपन्न क्षेत्र अन्तर्गत आउने कर्जालाई हामीले परिचालन गरेर त्यो चाहिँ धेरै स्वरोजगार युवाहरू बनाउन सक्ने भयौँ, होइन त?
हो, सक्ने भयौँ। अब त्यो पैसालाई हामीले अरू ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि अझै धेरै मोटिभेसन गरेर, इन्सेन्टिभ गरेर हामीले चाहिँ फेरि पुनर्कर्जा प्रवाह गर्नुपर्ने एउटा आवश्यकता छ। हामी त्यो सोचाइ र योजना अनुसार चाहिँ केही कल पनि गऱ्यौँ, यो बिचमा केही प्रस्तावहरू पनि आएका छन्, केही प्रस्तावहरू हामीले स्वीकृत पनि गरेका छौँ। अब हुँदै नभएको भन्ने खालको कुरा पनि होइन, अब हामी चाहिँ त्यो दिशातर्फ अगाडि बढेका छौँ।
अहिलेसम्मकोमा जुन हामीसँग पैसा छ नि त्यो पैसा चाहिँ त्यो माग गर्ने पक्ष नआएर चाहिँ रहिरहेको अवस्था छ कि, अर्थात् माग धेरै हामीले चाहिँ आपूर्ति कम गरिरहेको अवस्था छ कि कस्तो छ?
हाम्रो कोषको क्यापेसिटी नपुगेको कुरा कारणले हो यो। कोषको क्यापेसिटी किन भनेको तपाईँको जिल्ला जिल्लामा कार्यालय हुने, स्थानीय इकाइ इकाइमा कार्यालय हुने वा प्रादेशिक स्तरमा कार्यालय हुने, अनि तुरुन्तका तुरुन्तै आजको भोलि सहकारीले पैसा दिने, सहकारीले पनि आजको भोलि यसरी लगानी गर्ने, यसो भएको भए यो पैसा धेरै जान्थ्यो। अनि ब्याङ्क वित्तीय संस्थाहरूले पनि कर्जा माग्ने, कर्जा चाहिँ उनीहरूलाई हामीले प्रदान गर्ने भए पैसा जान्थ्यो। तर अहिले भयो, अघि नै मैले सुरुमै कुरा राखिहालेँ, हाम्रो अफिस केन्द्रमा छ, सहकारीले गएर हेर्नै पर्यो, प्रस्ताव हामीले आह्वान गर्छौँ, एक महिना सूचनै चाहिँ दिन पर्यो, एक महिनाको सूचना दिन पर्यो, पर्याप्त सहकारीहरूका प्रस्ताव पर्दैनन्, अर्को महिना थप्नै पर्यो। त्यसपछि आउने सहकारीहरूका जति प्रस्ताव आउँछन् देशैभरिबाट 1000-1500को हाराहारीमा प्रस्तावहरू आउँछन्, तिनको एकैचोटि अनुगमन गर्न सकिँदैन। 75 जिल्ला सबै गाउँपालिका नगरपालिकाबाट प्रस्तावहरू आउँछन्, केन्द्रमा रहेको कार्यालय छ, सानो कार्यालय भएको हुनाले एकैचोटि हामी जान सक्दैनौँ, करिब एक वर्ष लाग्छ। या
त्यसो भए यसो भन्न सक्छौँ, न त हामीले जति लिनु पर्थ्यो कोषले त्यो पैसा हामीले लिन सकेका छौँ, न त युवाहरूले जति मागिरहेका छन् चाहिरहेका छन् त्यति दिन सकिरहेका छौँ।
त्यो हामीले लिएका छैनौँ।
कति कर्मचारी हुनुहुन्छ यहाँ कोषमा?
अहिले चाहिँ 60-65 जनाको त्यति कर्मचारी हो, त्यो पनि सबै कर्मचारी।
60-65 जना। यो
अब फिल्डमा जाने त्यसको आधा मात्रै हुनसक्छ, बुझ्नु भएन। त्यसो भएको हुनाले धेरै गाह्रो छ काम गर्नका लागि। त्यसै भएर हामीले अब प्रादेशिक स्तरमा कार्यालय राखेर हामी 7वटा प्रदेशमा कार्यालय राखेर आउने आर्थिक वर्षबाट हामीले त्यहीँबाट अनुगमन गर्ने, त्यहीँबाट प्रस्ताव स्वीकृत गर्ने, अलिक ठुलो भोल्युममा माथिबाट चाहिँ स्वीकृत गर्ने र ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ माथिबाट चाहिँ लगानी गर्ने।
7वटा प्रदेशमा कार्यालय,
यो ढङ्गले गर्दाखेरि अघि हामीले भनेको पैसालाई हामीले चाहिँ भनौँ न लगानी गर्न सक्छौँ, त्यति मात्रै होइन, त्यसको डबल पनि हामीले चाहिँ स्रोत चाहिँ जुटाउन सक्ने अवस्था छ।
त्यसको डबल भनेको 33 अर्ब अघि मोटामोटी हिसाब गर्नु भने त्यसको डबल कसरी कसरी
करिब 50 अर्ब पैसा, 50 अर्ब 60 अर्बसम्म गर्न सकिन्छ। किनभने जस्तो डिप्राइभ सेक्टरको 1/3 हो नि यो, होइन र? डिप्राइभ सेक्टरको अर्थात् विपन्न क्षेत्र कर्जा ब्याङ्क वित्तीय संस्थाहरूले सबै लगानी गरिरहेछन् छैनन्, गर्न सकेका छैनन्।
भने त्यो अरू पैसा पनि
त्यसै भएको हुनाले त्यसको 50% मात्रै ल्यायौँ भने कति हुन्छ त? 66 अर्ब हुन्छ नि। अनेक अनेक उपायहरू छन्। त्यसै भएको हुनाले आउने दिनमा निश्चय पनि यी सबै योजनाहरूलाई हामीले कार्यान्वयनमा लानेछौँ। कुनै युवा यो मुलुकबाट बाहिर जान पर्दैन। पौरख गर्न मन छ भने हामीले यहीँ चाहिँ वातावरण बनाउँछौँ, यहीँ प्रोत्साहन गर्छौँ, यहीँ सुविधा प्रदान गर्छौँ, हामी चाहिँ यहीँ युवाहरूलाई स्वरोजगार बनाउँछौँ।
जस्तो अहिले हामीले छलफल गरे अनुसार पनि जुन मोटामोटी यहाँको भनाइअनुसार हामीले एक आर्थिक वर्षमा 60-65 अर्ब पैसासम्म जुटाउन सकिन्छ भन्ने कुरा आयो र त्यो पैसालाई खर्च गर्न सक्ने क्षमता र सामर्थ्य सँगसँगै यसको संरचना, यो कोषको संरचना पनि हामीले विकास गऱ्यौँ भने यो जुन बेरोजगारी समस्या छ नि यसलाई हामीले कति वर्षसम्ममा, यति वर्षसम्ममा यहाँ ल्याउन सकिन्छ भन्ने तपाईँलाई केही मोटामोटी लाग्छ, केही भन्न सकिन्छ?
निश्चय पनि अघि हामीले जुन भन्यौँ त्यो स्रोतलाई, त्यो स्रोत साधनलाई परिचालन गरेर हामीले चाहिँ सस्तो कर्जा अरू सुविधासहित हामीले चाहिँ सिपसहित चाहिँ हामीले युवाहरूलाई चाहिँ यहीँ चाहिँ प्रोत्साहन गऱ्यौँ भने करिब प्रत्येक वर्ष 15% दरले हामीले चाहिँ युवाहरूलाई यहाँ फर्काउन सक्छौँ। यसको अर्थ त्यो लाखको सङ्ख्यामा, हाराहारी लाखको सङ्ख्यामा चाहिँ हामीले चाहिँ यही स्वरोजगार सिर्जना गर्न सक्छौँ।
हरेक वर्षमा 1 लाख बढी गर्न सकिन्छ।
हरेक वर्ष 1 लाखभन्दा बढी गर्न सक्छौँ, बढी गर्न सक्छौँ। मैले यहाँ खुलेर कुरा गर्न नसकेको हेर्नुहोस्, सम्भावना त 4 लाखको छ, प्लान पनि छ। त्यसो भएको हुनाले मैले यो सबै कुरा
किनभने 4.5 लाखको हाराहारीमा त हाम्रो श्रम बजारमा प्रवेश गर्छ।
त्यसो भएको हुनाले मैले यो सबै कुरा यहाँ नभनेको किनभने भन्नुभन्दा गरेर देखाउनु भन्छन् क्या उहाँले।
तपाईँको एउटा नेतृत्व तहमा बसेको व्यक्तिले गर्नुभएको काम त्यो चाहिँ राम्रो काम भयो एउटा त्यहाँ बसेर हेर्दा, तर सँगसँगै अर्को विडम्बना, 33 अर्ब पैसा हामीले ल्याएर एउटा गरिब र विपन्न युवालाई स्वरोजगार बनाउन सकिने त्यो किसिमको एउटा चाहिँ स्पेस हाम्रो कोषसँग छ, तर कोषको सामर्थ्य र संस्थागत संरचना बनाउन नसकेको कारणले त्यो पैसा त्यहीँ डम्पिङ गरेर बसिरहेको छ, हामी त्यो युवाकोमा पुर्याउन सकिरहेको छैन। त्यो त विडम्बना छ नि त।
अब सबै मिल्दै गएको छ होइन, राजनीतिक स्थायित्व पनि हुँदैछ होइन। अब चाहिँ भनौँ न समस्याहरू त्यस्ता छैनन्, यी केन्द्रमा पनि द्वन्द्वको अवस्था पनि छैन। अब सबैले समृद्ध भनिरहेको अवस्था छ, सबैले उत्पादनमा लागौँ भन्ने कुरा भइरहेको छ। यी रोजगारी सिर्जना गरौँ, गरिबी निवारण गरौँ, यो सबै कुराहरू आर्थिक रूपान्तरण गरौँ, यो सबैको ध्यान चाहिँ त्यतातर्फै गएको छ। अब मन्त्रालयहरूको ध्यान, नेपाल सरकारका समग्र निकायहरूको ध्यान, स्थानीय सरकारको, प्रादेशिक सरकारको सबै ध्यान त्यतैतर्फ गएको हुनाले हामीले पनि सबै हाम्रा सामर्थ्यहरूलाई अबको हाम्रो यो प्लानिङ, यो सम्भावनालाई होइन ग्रास्प गरेर चाहिँ भनौँ न यसलाई चाहिँ उपयोग गरेर जनसमुदायको बिचमा खास गरिकन स्वरोजगार हुन चाहने व्यक्तिहरू, बेरोजगार व्यक्तिहरूको बिचमा हामी पुग्नै पर्छ, त्यसको अर्को विकल्प छैन। र आउने वर्ष तपाईँ हामी फेरि यसरी छलफल गरौँ। अब यो 1000, 10,000, 15,000, 20,000 होइन, लाखकै सङ्ख्यामा हामीले चाहिँ स्वरोजगार सिर्जना गर्छौँ।
अब एउटा गाउँमा बसेको कुनै युवा जो चाहिँ कहीँबाट मैले थोरै भए पनि कर्जा पाउनु पाएँ, म केही सानोतिनो व्यवसाय गरेर बस्थेँ भन्ने छ, जसलाई यसको बारेमा जानकारी छैन, उसलाई छुटकारीमा बताइदिनुहोस्, उसले कसरी तपाईँहरूको कोषबाट लाभान्वित हुन सक्छ, ऊ कसरी स्वरोजगार बन्न सक्छ।
स्वरोजगार हुन चाहने व्यक्तिहरूले हाम्रो चाहिँ जिल्लामा जिल्ला प्रशासन कार्यालय चाहिँ हाम्रो चाहिँ जिल्ला प्रमुख, जिल्ला अधिकारी संयोजक, अरू कार्यालय प्रमुखहरू पनि त्यहाँ चाहिँ सदस्यहरू रहने प्रावधान छ। अर्थात् जिल्ला प्रशासन कार्यालय हाम्रो सम्पर्क कार्यालय हो, त्यहाँ हाम्रो एकजना स्टाफ रहन्छ। त्यसै भएको हुनाले मैले त्यहीँ सम्पर्क गर्न पहिलो अनुरोध गर्न चाहन्छु। त्यहाँ सम्पर्क जिल्ला प्रशासन कार्यालयमा सम्पर्क स्थापित भइसकेपछि होइन त्यहाँ रहने हाम्रो स्टाफले चाहिँ भनौँ न कहाँ जाने हो, सहकारीमा लाने हो, ब्याङ्क वित्तीय संस्था मार्फत कर्जा प्रदान गर्ने हो, त्यो कुराको सुरुवात हुन्छ।
जिल्ला प्रशासन कार्यालय
सिधै हामीले चाहिँ केन्द्रमा व्यक्तिलाई चाहिँ पैसा दिँदैनौँ, ब्याङ्क वित्तीय संस्थाहरू मार्फत दिनुपर्छ र उहाँहरूले आफ्नो बिजनेस प्लान चाहिँ दिनुपर्छ, व्यावसायिक प्रस्ताव चाहिँ दिनुपर्छ।
जे होस् त्यहाँ गएर सम्पर्क गर्नुभयो भने उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने प्रक्रिया बताइदिने, त्यहीँबाट चाहिँ सहयोग गरिन्छ र बिना धितो 2 लाखसम्मको ऋण उहाँले लिन सक्नुहुन्छ होइन।
छ काम सुरु हुन्छ त्यसबाट।
त्यसको ब्याज कति लाग्छ?
ब्याज चाहिँ हामीले 10% अहिले छ, तर 10%बाट होइन किस्तामा उहाँहरूले तिर्दै जाँदा तिर्दै जाँदा हामीले 60% ब्याज अनुदान फिर्ता गरिदिन्छौँ।
ए तिरिसकेपछि
यसको अर्थ तिरिसकेपछि फिर्ता गरिदिन्छौँ र यो तिर्दै जाँदै गर्दाखेरि पनि फिर्ता गर्ने चाहिँ हाम्रो सोचाइ छ आउने दिनमा। त्यसो गर्दा 60% ब्याज अनुदान फिर्ता हुँदा अन्तिममा गएर 4%
4%, 6% चाहिँ सरकारले नै, कोषले नै तिर्दिने भयो होइन, र उहाँले चाहिँ 4% ब्याज।
बियर गर्छ। 4%मा अन्तिममा चाहिँ ब्याजमा यो कर्जा पाइन्छ
यसको मतलब यो कोषबाट के अरे कर्जा लिनु भनेको 4% ब्याजमा 2 लाखसम्मको कर्जा बिना धितो लिन सकिन्छ र साथमा सिपहरू पनि, तालिमहरू पनि पाइन्छ होइन त, त्यो पनि तपाईँहरूले दिनुहुन्छ।
बिना धितो। अहिले सकिन्छ, तालिमहरू पाइन्छ र आगामी दिनमा हामीले यसलाई 5 लाख पुर्याएका छौँ, 5 लाखसम्म, तर त्यो धितो लिएर हामीले चाहिँ दिन्छौँ। अब आगामी दिनको कार्ययोजना फेरि हामी छलफल गरौँला नि।
अब यो संजोग नयाँ वर्षको यो पहिलो दिन हामी यो चाहिँ आम युवाहरूको जुन सरोकारको विषय र राष्ट्रकै सरोकारको विषय, बेरोजगार युवाहरू र त्यो रोजगार स्वरोजगार बनाउनको लागि स्थापित कोषको बारेमा कुराकानी गरिरहेका छौँ। आम युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो कोषको तर्फबाट?
हामीसँग धेरै कामको सम्भावनाहरू, स्रोत परिचालन गर्ने चाहिँ क्षमता छ। तदनुरूप नै हामीले संस्थागत सुधार विकास गर्दै नीतिमा पनि परिवर्तन गर्दै हामी चाहिँ भनौँ न अझ छिटोभन्दा छिटो होइन कर्जाग्राही वा कर्जा प्राप्त गर्ने स्वरोजगार हुन चाहने व्यक्तिले छिटोभन्दा छिटो कर्जा कसरी प्राप्त गर्न सकोस् भनेर हामी चाहिँ त्यो हिसाबले अगाडि बढिरहेका छौँ। आउने आर्थिक वर्षबाट चाहिँ छिटै उहाँहरूले चाहिँ आफ्नो बिजनेस प्लान अगाडि सारिसकेपछि छिटोभन्दा छिटो कर्जा प्राप्त गर्न सक्नुहुन्छ र चाहिँ आफ्नो व्यवसाय गरेर आफू चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन पनि सम्बोधन गर्दै मुलुकको चाहिँ आर्थिक विकासमा कन्ट्रिब्युसन गर्नुहोस्। म यही कुरा अनुरोध र आग्रह गर्न चाहन्छु।
हवस् त डाक्टर साहब, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै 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 धन्यवाद। र यो नयाँ वर्षको सुरुवातसँगै जुन यहाँले चाहिँ तमाम युवाहरूलाई स्वरोजगार बनाउने एउटा नयाँ सोच र प्रयत्न गर्नुभएको छ, त्यसमा सफल हुनुहोस् र त्यो तपाईँको सफलता चाहिँ ती बेरोजगार युवाहरूमा देख्न पाइयोस्, यो शुभकामना।
हस् धन्यवाद। हामी लागिरहेका छौँ, अब फेरि आउने दिनमा छलफल गरौँला।
हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रममा आइपुगेका छौँ र हामी रूपान्तरण युनिट पनि बिदा माग्दछौँ। नमस्कार।